Hello, good morning everyone, welcome to my YouTube channel. आज पनि धेरै दिन पछाडि एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईहरूलाई मेरो भिडियो मनपर्छ भने एक like, comment, share and subscribe गर्न नछुटाउनु होला। र आजको मेरो भिडियोको बारेमा खासै भनिराख्नु पर्ने आवश्यकता छैन, किनकि तपाईहरूले मेरो थम्बनेल हेरेर नै गेस गरिसक्नु भएको छ मैले के को बारेमा भिडियो बनाउँदैछु भनेर। आज चाहिँ हामी सिद्धथान जाने क्रममा छौँ। सिद्धथान चाहिँ घ्याङ गाउँदेखि माथि डाँडामा पर्दछ। थाहा छैन कति घन्टा लाग्ने हो। बाटोतिर जाँदैछौँ। उतातिर जङ्गलको बिचमा एउटा घर रहेछ। बाटो चाहिँ यस्तो छ है अहिलेलाई चाहिँ। आज जेठको 17 गते हो, तर यतातिर लेकमा भइरहेको कोदो रोपिसकेको रहेछन् घेङ्कुले, यहाँ माथितिर पनि रोपिसकेको रहेछन्।
यो पनि यो नि
थाक्यौँ र कस्तो भइरहेछ अहिले जाँदा जाँदै।
चिसो चिसो भइरहेको छ।
अच्छा, यहाँ चाहिँ रुख यो खालको छ है, पुरा मान्छे झुन्डे जस्तो। बाटो चाहिँ यो खालको छ है, उकालो यस्तो छ है साथी हो। यतातिर ऐँसेल पाकेको रहेछ अलिअलि। ए
यसो गर्नु क्रममा मलाई यसो गराइनु भेटमा सकेको छैन। जिन्दगीमा फर्स्टचोटि 3 दिन हिँड्यो।
फुल फुलेछ, के को फुल हो, सेतै फुल रहेछ। बाटो चाहिँ यस्तै छ, कता ठाडो कता तेर्सो, त्यस्तै त्यस्तै छ। कतै फराकिलो छ त कतै हल्का हल्का साँगुरो बाटो पार गर्दै गर्दै आउनुपर्छ माथि जानको लागि। अहिले हामी घरबाट निस्किएको 1.5 घन्टा भयो। 1.5 घन्टामा चाहिँ ठाउँको नाम चाहिँ थाहा भएन, तर निकै माथि आइपुगिसकेछौँ। फाइनल्ली हामी चाहिँ थानमा आइपुगेको छौँ।
छैन दाउरा त कहीँ निस्किन्छ भएन।
हामी लगभग लगभग 1 घन्टा 34 मिनटको यात्रा पछाडि सिद्धथानमा आइपुगेको छौँ। सबैले भनेअनुसार टाढा चाहिँ नरहेछ। म त एकदम टाढा छ टाढा छ भन्दाखेरि त 10-11 बज्छ होला भन्ने सोचिरहेको थिएँ, तर चाहिँ छैन रहेछ, नजिकै रहेछ। 2 घन्टा नलाग्दो रहेछ। क्याङको ग्राउन्ड छेउतिरबाट आउँदा 2 घन्टा नलाग्ने रहेछ सिद्ध थान आइपुग्नको लागि। अब हामी एकछिनमा दर्शन गरेर फर्किनेछौँ। बनाइदिएछ। यसरी हामी सिद्ध थानबाट फर्किँदैछौँ।